जीवन सङ्गिनी पनि भने जस्तो पाइहाल्नुहोस्, पछि फेरि के कसो होला। त्यस कारणले यसलाई चाहिँ त्यो कुरो ठाउँ भएर फेरि नहिँड्नुहोस्, चाँडै सहित हुनुहोस् भन्न चाहन्छु।
शहीद
राति तिनजना बुद्धि उरेर सँगै बस्छौँ, रातभरि ट्याङ ट्याङ म्यासेज आउँछ, के आएको थाहा छैन। अब आइ त रहेछ,
बेला बेला हराइरहन्छ, अहिले पनि हराउनु भएको थियो होइन।
त्यही म्यासेज आउने आउने हुन् कि अर्को आउने थाहा छैन।
दाइबाट अपेक्षा गरे भन्दा धेरै नै माथि उहाँले नाच्नु भएको छ, कसैलाई खोट लाउने ठाउँ छैन नाचको, त्यस्तो लागेको छ।
अब यो उता सोधेर भयो नि, यता सोध्नु पऱ्यो होइन।
तपाईँले चाहिँ अनुभव उहाँलाई सेयर गरिदिने कस्तो हुन्छ भनेर।
म भनिदिन्छु उसलाई। सबै मिडियाको माइक अगाडि छ, धन्यवाद सबैलाई।
अब ज्वाइँ साहबमय भइरहेछ, दौडधुपमा हुनुहुन्छ, के कस्तो भइरहेछ? अब गीत पनि नजिकै नै छ।
दौडधुप भइरहेछ। अब त्यही त हो नि, अब अलिक बढी बोल्न पाएँ, अलिक धेरै मान्छेकोमा पुग्थ्यो, दर्शककोमा पुग्थ्यो, आउँछन् कि भन्ने आश हो, एउटा प्रचलन पनि हो। हुन त अब यो खालि प्रचारै मात्रै गरेर पनि हुने त केही होइन, धेरै प्रचार भएका मुभीहरू पनि हलमा दर्शकमा आएका पनि छन्। तथापि अब हामीले आफूले गरेको कर्मलाई, आफूले गरेको कामलाई यस्तो गरेका छौँ, यस्तो छ, यहाँहरू आउनु होला भनेर हामीले चाहिँ स्वागत गर्ने, सत्कार गर्ने र अनुरोध गर्ने हाम्रो जिम्मेवारी हो। त्यही भएर हामी यही जिम्मेवारी वहन गरिरहेको छौँ। हाम्रो हिमेशजी पनि आउँदै हुनुहुन्छ। दौडधुप छ एकदम, के गर्ने अब।
जस्तो अब तपाईँको नाचको त्यो डान्सको चर्चा सामाजिक सञ्जालमा खुबै छ दाइ, तपाईँले कतिको हेर्नु भएको छ त्यो प्रतिक्रियाहरू, कतिको व्यक्तिगत रूपमा पाइरहनु भएको छ? हिमेशजी पनि आउनु भएको छ, तपाईँलाई पनि स्वागत छ पुनः हिमेशजी।
त्यति हिमेशजी पनि आउनुभयो, ल हिमेशजीलाई पनि स्वागत छ।
धन्यवाद, thank you so much.
अब तपाईँको डान्सको चर्चा
डान्सको चर्चा म नाच्न जान्ने मान्छे होइन, हिमेश हामी दुईजना मध्ये बुद्धि एकदम राम्रो नाच्ने हो, तर अब त्यो नाच्नै पर्ने बाध्यता थियो मलाई। मैले योपालि अलिक प्र्याक्टिस पनि गरेँ र मैले भनी पनि रहेको छु, हाम्रो गम्भीरजीले एकदम राम्रो स्टेप पनि दिनुभयो, सरल र एकदम खुसीका साथ, एकदम उत्साहका साथ जोसिलो बनाएर चाहिँ काम लिनुभयो। मलाई थाहै भएन त्यसले नाचेको, म नि यसो हेर्दा मैले नाचेको हो जस्तो पनि भयो। जे होस् दर्शकले मन पराइदिनु अहिले
होइन, हिमेशजीले पनि अहिले तपाईँको तारिफ गर्नुभयो, गीत गाएर त एकदम दामी नाच्नु भएको छ भन्नुभयो।
एकदम एकदम राम्रो नाच्नु भएको छ।
हिमेशको म तारिफ उसले एकदमै राम्रो अभिनय गरेको रहेछ, एकदमै राम्रो छ।
मिस नेपाल पाएपछि दाइले घरको भाउ बिर्सेर नाच्नु भएको छ भन्नुभयो।
हो, होइन, दाइबाट अपेक्षा गरे भन्दा धेरै नै माथि उहाँले नाच्नु भएको छ, कसैलाई खोट लाउने ठाउँ छैन नाचको, त्यस्तो लागेको छ।
अब त्यो तपाईँको चर्चा त छँदैछ, पुण्य गौतमले तपाईँको के भन्नुभएको थियो भने 24 वर्षको बनेर खुब रमाइलो गर्नुभएको छ, नाच्नु भएको छ, फिल्म सफलताको शुभकामना भन्नुभएको थियो एउटा भिडियोमा, तपाईँले पनि हेर्नु भएको थियो होला।
मैले हेरेर रहेछु क्यारे, आजभोलि अब यो दिनभरि घर गइन्छ, थाकिन्छ अनि सुतिन्छ, मैले त्यति हेर्न पाएको छुइनँ। पुण्य गौतमजीले यदि त्यति भन्नुभएको छ भने एकदम धन्यवाद पुण्य गौतमज्यू, यहाँलाई यहाँ पनि सिनेमा हेर्न आउनु होला, यहाँलाई स्वागत छ।
एकदम चर्चा परिचर्चा गरिदिने मान्छे हो नि त उहाँ पनि, नेपाली चलचित्रलाई कलाकारलाई माया गर्ने मान्छे हो।
मान्छे एकदम हरेक कुरामा चर्चा गरिदिनुहुन्छ।
जस्तो दाइ, अब तपाईँको आफ्नो चाहिँ ज्वाइँ साहबको अनुभव चाहिँ कस्तो छ? आफू ससुराली जाँदाको अनुभव होइन, ज्वाइँ साहब अनुभव, अब ससुराली गइसकेपछि त सासू ससुराले ज्वाइँ साहब भनेर मान गुनितो गर्ने हुन्छ नि, कस्तो छ हजुर?
अब यो उता सोधेर भयो नि, यता सोध्नु पऱ्यो होइन।
तपाईँले चाहिँ अनुभव उहाँलाई सेयर गरिदिने कस्तो हुन्छ भनेर।
म भनिदिन्छु उसलाई। होइन, म पनि मैले 59 सालमा बिहा गरेको, ठ्याक्कै ज्वाइँ सबै भन्नुहुन्थ्यो मेरो सासू ससुरा र ससुरालीका सबै सदस्यहरूले, ज्वाइँ साहब सवारी होस् आउनु, त्यति भन्नु, थपौँ ज्वाइँ साहब भन्ने त्यही गर्ने, अलिक मिठो मिठो खाना दिने, माया गर्ने। यो ज्वाइँ साहब भनेको एकदम चाहिँ माया गर्ने नाम हो र मलाई एकदम राम्रो अनुभव छ। र मलाई ससुराली जाँदाखेरि आफ्नै घर गएको जस्तो मलाई महसुस हुन्छ। सुरु सुरुमा चाहिँ अलिकति त्यो बानी नपर्दा धेरै सम्मान गर्दाखेरि अड हुन्थ्यो होइन, जस्तो खाना मन नलागि नलागि पनि हालिदिने, यति ज्वाइँ साहब यति त लिनै पर्छ भन्ने। त्यसपछि त बिस्तारै घरै जस्तो भइहाल्यो। अहिले त एकदम इष्ट छ, ए म खान्न भन्छु, त्यसरी म किचनमा पनि गइरहेको हुन्छु, बनाइरहेको हुन्छु, अब आफ्नै घर।
हिमेशजीलाई चाहिँ तपाईँको टिप्स के रहन्छ दाइ? अब ज्वाइँ साहब हुनु पऱ्यो होइन, ज्वाइँ साहब भएपछि यस्तो पाइन्छ मान सम्मान।
तपाईँ बेलैमा ज्वाइँ साहब भइहाल्नुहोस्, पछि ज्वाइँ साहब बन्न गाह्रो होला होइन। अनि अब जीवन सङ्गिनी पनि भने जस्तो पाइहाल्नुहोस्, पछि फेरि के कसो होला। त्यस कारणले यसलाई चाहिँ त्यो कुरो ठाउँ भएर फेरि नहिँड्नुहोस्, चाँडै सहित हुनुहोस् भन्न चाहन्छु।
शहीद ब्लगमा जोइन हुनलाई आग्रह होइन।
उनी हाम्रै लाइनमा आएर अब उसलाई कस्तो लाग्छ, हामी प्रचार प्रसार के छ कसो घर जानु पऱ्यो, ढिला भयो के कसो भन्ने हुन्छ नि, हामीलाई जिम्मेवारी, उसलाई जे ठिकै छ ठिकै छ, ए जहाँ गए नि भएको छ, उसलाई देखेर हामीलाई चाँडै बिहे भइदिनु हुन्थ्यो जस्तो लागेको छ।
अब चलचित्रमा त तपाईँको बिहे गर्न चाहिँ उहाँले खुब सहयोग गर्नुभएको छ, उहाँले, बुद्धिजीले लगायत अन्य कलाकारले। उहाँको बिहे गर्न चलचित्रमा चाहिँ अथवा रियल लाइफमा नै बिहे गरिदिन तपाईँको सहयोग चाहिँ के रहन्छ?
मेरो त एकदम सहयोग रहन्छ, कोही मन पराएको छ भन्न सकेको छैन भन, केटो एकदम ठिक छ, यति ट्यालेन्ट छ, त्यत्रो विनर भएको छ होइन, पढे लेखेको छ, झन्डै चुनाव पनि जितेको हो होइन, यत्रो 12,000 भोट ल्याएको हो, फेरि उठ्यो भने फेरि जित्ने सम्भावना प्रबल छ।
गाडी पनि छ।
त्यस कारणले यत्तिका केटाले मजाले पाल्छ, लु रेडी भन्नु पऱ्यो, कहीँ जानु पऱ्यो भन्नु, माग्न जानु पऱ्यो भने म रेडी छु।
के छ हिमेशजी तपाईँको तर्फबाट?
होइन, अब यही नै उपाय। ज्वाइँ साहब आइसकेपछि सायद त्यो पनि जुर्ला जस्तो लाग्छ। बिस्तारै सोचिरहेको छु मैले पनि अब 1-2 वर्षपछि।
राति तिनजना बुद्धि उरेर सँगै बस्छौँ, रातभरि ट्याङ ट्याङ म्यासेज आउँछ, के आएको थाहा छैन। अब आइ त रहेछ,
बेला बेला हराइरहनुहुन्छ, अहिले पनि हराउनु भएको थियो होइन?
त्यही म्यासेज आउने आउने हुन् कि अर्को आउने हो थाहा छैन।
अहिले पनि हराउनु भएको हो नि त, केही समय त्यहाँ गफ गरेर अहिले पछि जोइन हुनुभएको।
हजुर हजुर, होइन अहिले त फ्रेस हुनलाई
होइन, उहाँसँग बोलेपछि फ्रेस त होइन्छ।
ठिक छ,
दाइ, अब चलचित्र गर्दै गर्दा हिमेशजी तपाईँहरूसँगको रमाइला पलहरू होइन, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूसँगको रमाइलो पलहरू सम्झिँदा अहिले रमाइलो।
हाम्रा धेरै रमाइलो छन्। सुरुमा चाहिँ हामी चितलाङमा गएर सुटिङ गर्दा चितलाङ एकदम रमाइलो भयो, सँगै बस्यौँ। त्यहाँ एकदम चिसो थियो, यता गर्मी हुँदैन, त्यहाँ चिसो चिसो थियो, मजाले सुटिङ गरियो। चितवन गएपछि चाहिँ असाध्यै गर्मी भयो, तर अब होटेलतिर त चिसो चिसै थियो। बाहिर चाहिँ हामी एकदम साथीभाइ गफ गर्ने, रमाइलो गर्ने। मेरो सुटिङ नभए बेला नि एकछिन बस्ने, अनि अब उनीहरू पनि म नभए बेला बस्ने। हामी तिन भाइले एकदम इन्जोय साथ छलफल गरेर काम गऱ्यौँ।
अब तपाईँको चलचित्रसँग अन्य दुई चलचित्र पनि आउँदैछ, कसरी लिनु भएको छ त्यसलाई? अब हुन त तपाईँले योभन्दा अगाडि पनि केही त भनिसक्नु भएको छ होइन, पछाडि हटौँ अथवा अगाडि गरौँ त्यसो भन्ने केही चाहना त्यस्तो केही थियो?
छैन, अब त फिक्स नै भइसक्यो। अब त्यस कारणले अब जे नतिजा आउँछ त्यो स्वीकार्नु सिवाय अरू केही पनि छैन। यो कुरा मैले बारम्बार भनि नै राखेको छु। अब दसैँ चाड हो, ट्वाइस छ योपालि, दुईवटा फिल्म त इजिली चलेकै हो। अब एउटा बढी भएको हो कि जस्तो चाहिँ सबैले महसुस गरेका छन्, तर अब सबैले दसैँमा लाउनु पाए हुन्थ्यो, दसैँमा भए चाहिँ अलिक सेफ हुन्थ्यो कि लामो बिदा थियो भन्ने एउटा चाहना सबैलाई हुन्छ। त्यस कारणले अब दसैँ कि त चार पाँचवटा भइदिनु पऱ्यो होइन, दसैँ एउटा छ, फिल्म चार पाँचवटा छ, अझ तपाईँ दसैँपछि तिहारमा त चारवटा हुँदैछ। त्यस कारणले त्यही हो। अब यो सिनेमाको दसैँ भनौँ यसलाई, होइन र? हो।
हो, सही।
जस्तो अब तपाईँको भेट दिपा दिदीसँग छक्का पन्जा 5 का एकजना कलाकार होइन हुनुहुन्छ, उहाँसँग पनि भेट भयो अस्ति संविधान दिवसको दिन र तपाईँ सँगै हुनुहुन्छ, के कुराकानी भयो?
होइन, दिपा दिदी पनि ठ्याक्कै आइपुग्नु भयो। दिदी नमस्ते भन्यो, ओ जितु के छ तिम्रो भने एकदम ठिक छ दिदी भन्यो। त्यसपछि म स्टेजमा गएँ, अनि दिदी जान खोजेको हुन्थ्यो, ल बाई बाई गरेर म हिँडेँ।
फिल्मको विषयमा त्यस्तो कुराकानी विराज दाईसँग, समीरजीसँग?
फिल्मको विषय भयो। मैले भेटेको छैन विराज दाईलाई, विराज एकचोटि म बम्बई गएको बेला कुरा त भएको थियो, अब अहिले भेट भइ छैन भनेर
अब कतिको एक्साइटेड हुनुहुन्छ ज्वाइँ साहबलाई लिएर? तपाईँको ब्याक टु ब्याक फिल्म आइरहेको छ।
हामी उत्साहित नै छौँ होइन। अब हिमेशले भर्खरै पराइन बन्धु पनि गरेको छ, एकदम रोल रुचाइएको छ त्यसमा, जतिले सिनेमा हेर्नुभयो। यसमा पनि हामी तिनजना कमेडियन छौँ। त्यसबाहेक अब प्रकाश घिमिरे दाई, अब रमेश बुढाथोकी दाई, शिशिर बाङदेल दाई, हाम्रो अब दिपक आचार्य टाटो चर्चित टेली श्रृङ्खला सखी बहिनीको, त्यसै गरी अब हाम्रो लट्टे पनि छ, त्यसै गरी शिवाली बैरागी नेपाल दाई छन् होइन, अनि कमलमणि नेपालजी पनि हुनुहुन्छ। त्यस कारणले चलचित्रमा जे जे कलाकार कथाले मागेको छ, जुन पात्र मागेको छ त्यही पात्र ल्याइएको छ। कविता आले दिदीले पनि सहयोग गर्नुभएको छ त्यसले। त्यस कारणले यो चलचित्र एकदम पूर्ण पारिवारिक छ। हामी के कुरामा कन्फिडेन्स छौँ अहिलेसम्म चाहिँ भने, के कुरामा आशावादी र कन्फिडेन्स सँगै छौँ भने, चलचित्र हेर्न आउनुभएका दर्शकहरूले चाहिँ गएर ल चलचित्र एकदम रमाइलो रहेछ भनिदिनुहुन्छ र अरू दर्शकहरू पनि आएर हेर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। तर अब यो आशा निराशामा परिणत नहोस् भन्ने हामी कामना गर्छौँ। हामीले मरेर 40 दिन लगाएर सुटिङ गरेका छौँ, गीत पनि आयो, यसको टिजर पनि आयो, यसको पोस्टर पनि, यो तिनै चिज एकदम रुचाइएको छ। अब एउटा गाना आउँछ अनि त्यसपछि ट्रेलर आउँछ, त्यो पनि अवश्य रुचाइला भनेर हामी उत्साहित छौँ। एकदमै हामीलाई योपालि चाहिँ दर्शकहरूले हामीलाई माया दिनुहुन्छ अथवा चलचित्र हेरेर साथ दिनुहुन्छ भन्नेमा हामी उत्साहित छौँ। अब हेरौँ के हुन्छ।
अब प्रत्येक मानिसहरूले तपाईँहरूको गीत कसम बत्तीको गाइरहनुहुन्छ, तपाईँ आफू चाहिँ कतिको गुनगुनाउनुहुन्छ? जहाँसम्म लाग्छ तपाईँ राम्रो गीत गाउनु पनि हुन्छ कलाकारसँगै, राम्रो अभिनय सँगसँगै।
होइन, कहाँबाट त्यस्तो त होइन,
अहिले अब हिमेशजी र तपाईँले थोरै अलिकति ट्राई गर्ने हो तपाईँहरूको गीत।
गरौँ के हो र आफ्नो गीत हो, म नि गुनगुनाएर हुन्छु। तर यो कसमबत्तीको चाहिँ यस्तो मैले भने पनि छु, मैले अस्ति लाइभ गर्दाखेरि तिमीले पनि एकदम अब यसो हुनेवाला बुहारीसँग अथवा कसैसँग यताउता गऱ्यो भने टेन्सन भयो भने कसमबत्तीको कसमबत्तीको मेरो लागि संसारमा कोही छैन तिमी जतिको सिद्धिएन। त्यो संसारमै मेरो लागि कोही छैन तिमी जतिको कसमबत्तीको भनेपछि पनि पत्याएनन् भने त के हुँदै हुँदैन।
सबै समस्या होला।
अब यो चाहिँ तपाईँले नीति साला भन्नुभयो कि घरको भाउजूलाई भन्नुभयो?
घरको भाउजूलाई भने भनेको छु होइन, निधि शाहलाई त फिल्ममा भनेको छु है।
ठिक छ, हामी अब कुराकानीको अन्त्य अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ ज्वाइँ साहबलाई लिएर जो हेर्न आतुर हुनुहुन्छ?
के भन्न बाँकी छ र के भनेका छैनौँ र भन्ने कुरा भनिसक्यो। तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत यो समय दिनुभयो, धन्यवाद छ तपाईँहरूलाई। सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी मित्रहरू सबैको पनि ठुलो योगदान छ हामीप्रति। यो गुण हामी तिरौँला। हामी र तपाईँ भनेका नङ र मासु जस्तै हो। त्यस कारणले यो चलचित्रका भएका राम्रा पक्षहरूलाई पनि ल्याइदिनु होला। चलचित्रलाई कुन रूपमा दर्शकले हेर्नुहुन्छ त्यो पनि प्रतिक्रियाहरू दिनु होला।
हामी एउटा राम्रो काम गर्ने प्रयास गरेका छौँ। अब हिमेश पनि एउटा विनर जितेर आएको एउटा चलचित्रमा चाहिँ आइरहनु भएको छ। त्यसै गरी बुद्धिजी यति व्यस्त कलाकार आए हुनुहुन्छ, म छु। अब यो सफल भयो भने डेफिनेटली म पनि निर्माणतिर लाग्छु कि भन्ने एउटा आशा पनि छ मलाई। हामी साथीभाइ मिलेर गरौँ त भन्ने एउटा जोस पनि आइरहेको छ। अब त्यो आशा, त्यो जोस नमरोस्, हरसा गरिदिनुहोस् यसपालि, हामीलाई पनि हेरिदिनुहोस् होइन, हामीलाई पनि अलिकति समय दिनुहोस्, हाम्रा लागि पनि अलिकति आशीर्वाद दिएर आइदिनुहोस्। त्यही नै हो। अब हामी हलहलमै हुन्छौँ। यदि हजुरहरू आउनुभयो भने केही कमी कमजोरी छ भने त्यहीँ अगाडि पनि भन्नुहोला, हामी स्वीकार्छौँ।
जस्तो अब तपाईँले यो सफल भयो भने अर्को निर्माण गर्छु होला भन्नुभयो, छक्का पन्जा टिमसँग फेरि कोलाबोरेसन गर्ने सम्भावना तपाईँको होइन कतिको हुन्छ?
त्यो चाहिँ अहिले त्यस्तो छैन। अब त्यो चाहिँ कोलाबोरेसनको कुरामा चाहिँ छक्का पन्जा टिमले नै भन्दाखेरि हुने कुरा हो। अब।